मेरो आत्मीयता, आज म राजनीति र धर्म सम्प्रदायलाई एकै ठाउँमा राखेर यसको संस्कार कसरी आयो, कसरी स्थापित भयो, यसले मानव जातिलाई के गर्यो, यसलाई नजिकबाट देख्ने कोसिस गर्नेछु। यसको लागि इतिहासका सारा घटनाहरू उल्लेख गरेर यो सानो चर्चामा भ्याइने छैन, अतः मैले इतिहासको कुनै पनि घटनालाई यहाँ उल्लेख गर्ने छैन। यसको लागि आफै त्यहाँ गएर हेर्नुपर्नेछ। धर्म र राजनीतिलाई जोडेर हरेक सम्प्रदायको आफ्नै ठाउँमा गएर यसमा राजनीतिले कसरी शासन गर्यो र धर्म साम्प्रदायिकताले कसरी मानिसलाई संस्कारित गर्दै ल्यायो, त्यो आफैले देख्नुपर्नेछ। इतिहास, पुरा इतिहास हाम्रो हातमा छ। सबै धर्मको कसैको थोरै त कसैको धेरै राजनीतिसँग सम्बन्ध भएर राजनीतिले धर्मको आडमा मानिसलाई यसरी शासन गर्यो, यसरी शासन गर्यो कि मानिस बन्दुकले भन्दा पनि बाध्य बन्यो। बन्दुकको बाध्यता भन्दा यो धर्मसँग राजनीति जोडेर गरिएको शासन अझ जबरजस्त बाध्यात्मक छ। त्यो हतियारको युद्धभन्दा यो राजनीति र धर्मको सम्बन्ध भएर गरिएको शासन त्यति हिंसात्मक छ। यति अज्ञान र मूढतापूर्वक धर्मलाई आफ्नो हातमा लिएर शासन सत्ता स्थापित गरियो, मानिसमाथि शासन गरियो। त्यो पहिलो र दोस्रो विश्वयुद्ध जस्तो सानो हिंसा होइन, पुरा इतिहास भयानक हिंसामा गुज्रेको छ। धर्मलाई राजनीतिले उपयोग गरेर मानिसलाई बलिको बोको बनाएर शासन, यो जब मानिसले देख्नेछ त धर्म र राजनीति दुवै साक्षात भएर अगाडि आउनेछन्। त्यसपछि यति सजिलोसँग जानिनेछ कि त्यति ठुलो खोज गर्नुपर्ने छैन। अब यसमा सबैभन्दा घिनलाग्दो गरेर राजनीति र धर्मको सम्बन्ध बनाएर मानिसलाई शासन गरिएको धर्म हो इसाई धर्म, क्रिस्चियन धर्म। यसको यति अपव्याख्या भयो, यसमाथि राजनीति यति हाबी भयो, पुरा शासन यसको आडमा गरिएका कारण यसको अपव्याख्या यति मूढतापूर्वक गरियो र अहिले पनि यसको जुन प्रचार शैली छ यो त्यति नै मूढतापूर्वक छ। यसको मान्यतामा पनि मानिस अझै यति मूढतापूर्वक लाग्दछन्। यसको कारण हो इतिहासमा यस धर्मलाई राजनीतिले शासनको लागि जति उपयोग गर्यो र आफ्नो इच्छा अनुसारको व्याख्या जसरी गर्यो, यही हो मूल कारण।
यसपछि हिन्दू धर्म पनि यति नै भयानक घिनलाग्दो छ। यसलाई पनि राजनीतिले धेरै हदसम्म उपयोग गरेको छ। जस्तो हामी सबैलाई थाहा छ, धेरै परको पनि होइन, सती संस्कार एउटा शासक जसलाई त्यसबेला भगवान मानिन्छ, राजालाई भगवान मानिन्छ, त्यस भगवानले, त्यस मान्यताको भगवानले, त्यस मूढताको भगवानले, त्यस मूर्खताको भगवानले अब त्यसका दासहरू पण्डित, पुजारी, यी दुई बीच जुन सम्बन्ध थियो त्यो जबरजस्त थियो र यी दुईको अपव्याख्या, राजा र पण्डितको जुन सम्बन्ध थियो, राजनीति र धर्मको सम्बन्ध बन्यो र यिनीहरूको मूर्खताले, यिनीहरूको मूढताले धर्मलाई यसरी व्याख्या गरे उनीहरूले जसरी पनि गर्न सक्ने भए, किनकि जो शासित थिए उनीहरूले राजा शासकलाई भगवान मान्दथे र यसलाई हातमा लिएर हिँड्ने पण्डितको साथमा शास्त्र थियो र शास्त्र उही शासकको त उही झुठो भगवानको इच्छा अनुसार व्याख्या गर्दथे र लागू गर्दथे। यही लागू भएको एउटा संस्कार हो सती प्रथा, जसले स्त्री जातिलाई जिउँदै मारेको थियो। यहाँसम्म मूढता धर्म र राजनीतिले स्थापित गर्न सक्दछन् भने अरू सारा संस्कारले हामीलाई मूढ बनाइराखेको छ। यिनीहरूले आफ्नो शासनको लागि मात्र उपयोग गरे धर्मलाई। भलै अहिले थोरै मानिसको चेतनाले गर्दा धर्म र राजनीतिको सम्बन्ध नभए जस्तो देखिन्छ, तर होइन, यो सम्बन्ध यति सजिलै टुट्नेवाला छैन, किनकि राजनीतिले धर्मलाई जान्दै जान्दैन। यिनीहरू यति मूढ छन्, शास्त्रको अपव्याख्या, शास्त्रको मान्यताद्वारा जो राजनीतिज्ञ छन् उनीहरू पनि यति भयभीत छन् आफ्नो पुरानो शासनको संस्कारमा, त्यो झुटमा, त्यो असत्यमा यति भयभीत छन्। यो भय जबरजस्त छ, यति सजिलै तोडिनेवाला छैन। र यता साम्प्रदायिक धर्मको जुन मूढता हो यसमाथि राजनीतिको केही पनि लाग्नेवाला छैन, यो मूढतामै फैलिरहन्छ अनि राजनीति त मूढ भइहाल्यो, किनकि यो धर्मको बलले नै स्थापित गरेर छाडिदियो। कोही पनि मानिसले राज्य बेगर आफ्नो जीवनको कल्पना पनि गर्न सक्दैन। राजनीति पनि, राज्य पनि यस्तो मान्यता बन्यो जस्तो मान्यता भगवानमा छ, झुठो भगवानमा छ।
अतः यस्तो राष्ट्रियता, यस्तो धर्म सम्प्रदायको धार्मिकता बन्यो, यसको कुनै उपचार नै सम्भव छैन। फेरि पनि यसलाई उपचार त गर्नु छ, यसलाई सम्भव बनाउनु पर्नेछ। यो असम्भव होइन, फेरि यो सम्भव, यो असम्भव जस्तो लाग्छ तर सम्भव छ, असम्भव भने केही पनि छैन। अब यसको लागि के गर्ने, यो महत्त्वपूर्ण कुरा छ। यसको लागि धर्म र यो साम्प्रदायिक धर्म र राजनीति हल गर्नु छ। यी दुई जुन मूढतापूर्वक इतिहासमा गुज्रेर आए, शासनको बल र यो धर्ममा मान्यताको बल, र यसले जुन संस्कार स्थापित गरिदियो त्यो संस्कारको बल त झन भयानक भयो। र मानिस जहाँ गुज्रेर आयो, जे मान्यो त्यो अभिशाप भयो। त्यो विष उसको रौँ रौँमा छ। त्यो विष बाहिर निकाल्नको लागि अब वैयक्तिक विवेकमा आउनुपर्नेछ। थोरै साधना, थोरै तपश्चर्या लाग्नेछ। यो यति सजिलै हल भएर जाने छैन। मानिस ज्ञानसम्म जान त्यति सजिलो छैन। फेरि यो स्वाभाविक थियो, सरल थियो, तर हामीले यसलाई उल्टो रूपमा स्थापित गरिदियौँ र यसको आयाम जुन छ, यसतर्फ आयाम, ज्ञानको आयाम, मानिसको विवेकको आयाम नै बन्द गरेर राखेका छौँ। यो वैयक्तिक विवेकको आयामतर्फ जाने, जीवनतर्फ जाने, यस प्रकृतिको नियम, यस जगतलाई जान्ने, यसतर्फ उन्मुख भयौँ भने हामीले धर्म र राजनीतिको मूढतालाई सजिलै हल गर्न सक्नेछौँ। हामीले संसारमा जुन संस्कारको स्थापना छ, यो अज्ञानता, यो मूर्खता, यसलाई सहजै विसर्जन गर्न सक्नेछौँ। अतः यसको लागि सबैभन्दा पहिला देख्नुपर्ने भनेको यस संसारलाई पहिचान गर्नको लागि, यस संसारलाई जान्नको लागि, यो संसार कसरी स्थापित भएको छ, हामी कसरी संस्कारित भयौँ, हाम्रो अज्ञानता के हो, हामी जहाँ आएका छौँ के यो ठिक छ, यो धर्म, यो राजनीति, यो समाज, यो शिक्षा, यो सारा व्यवस्था के ठिक छ, यसलाई जान्नको लागि सबैभन्दा पहिलो जिज्ञासा भनेको धर्म र राजनीतिको सम्बन्ध कसरी भयो र यिनीहरूले मानव जातिलाई कसरी मान्यताले र शक्तिले शासन गर्न बाध्य पारे, यो जान्नुपर्नेछ। यो जान्यो भने अरू सरल रूपमा, सहज रूपमा हल भएर जानेछ। अनि मानिस जीवनतर्फ फर्किन, सत्यतर्फ फर्किन, ज्ञानतर्फ फर्किन अप्ठ्यारो छैन। यसपछि मात्र स्वर्गको राज्य, आनन्द, साम्यवाद, आदर्श राज्य अनि त्यस पूर्ण सत्यता, त्यस पूर्ण भोग, त्यस पूर्ण जीवन, यो स्वर्गको लागि उन्मुख रहनेछौँ। आजलाई यति नै।